समुद्र छेउछाउतिर आएँ। एकदमै आजको भ्लग चाहिँ रमाइलो भयो मेरो लागि चाहिँ, होइन। म बिहान सुतेको सुते, सुतेको सुते, अनि बिहान उठेर एकछिन एक्सर्साइज गऱ्यो है, पसिना पनि आउँदैन घरमा बसेर। साथीहरू, गुड मर्निङ सबैजनालाई। म चाहिँ बिहान मर्निङ वाकमा हिँडेको है। जाडो छ र पनि घर बस्दाखेरि एक्सर्साइज कमै गरिन्छ नि त, ठगिन्छ नि आफैले आफैलाई। तर बाहिर निस्केर हिँड्यो भने त हिँड्नै पर्छ भनेर हिँडिन्छ। सो आज चाहिँ म बिहानै हिँड्दैछु, एकदमै बिहानको कुल कुल वेदरमा, होइन, हावा चलिरहेछ मन्द मन्द। अनि म चाहिँ यहाँ टक्क हिँडिरहेको छु। अनि आज भ्लगिङ पनि स्टार्ट गरेको। यहाँको सिनहरू के के छ, बिहानको रमाइलो पलहरू खिचेर म तपाईँहरूलाई पनि देखाउने कोसिस गर्छु। हेरेर सपोर्ट गर्नुहोला। यस्तो छ यहाँ चर्च हुँदै गएँ अनि पर समुद्रको छेउसम्म पुग्छु। अब एकदमै अब चाहिँ तीव्र गतिमा हिँड्छु है त। भ्लगिङ गर्न थाल्दाखेरि चाहिँ अलिक ढिलो हिँडिन्छ नि त। अनि छोटो क्लिप खिचिहाल्छु अनि उता पुगेर भिडियो गर्छु। अहिलेलाई फटाफट म हिँडिहाल्छु है त। हिँडेर यहाँ आइसकेँ ए यो ठाउँमा। अनि यहाँ पछाडिपट्टि पुरा सनसेट देखिएको छ, देख्न सक्नुहुनेछ यहाँको माहौल। अनि म अलिकति त्यता फुल भएकोतिर जान्छु। यतापट्टि यस्तो देखेको छ सनसेट आजको। कति रमाइलो। In the morning fresh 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 भइरहेको छु आज चाहिँ। ल, रमाइलो छ। अब अलिकति परतिर जान्छु। आज त मेरो साथमा डाटा लिएर आएको छु, इन्टरनेट पनि चल्छ। Let's see के के हुन्छ, भिडियोहरू जान्छन्, लाइभ पनि जान सक्छ है। सो परसम्म गएर फर्किन्छु। यस्तो छ, चराको हल्ला सुनिराख्नु भएको छ होला साथीहरू है। यहाँको माहौल देखाउँछु है म। दामी छ। ल, अलिकति यतातिर चाहिँ ढल जस्तो छ। अनि यहाँबाट पर गयो भने पर मेरो सुज बालुवामा हिँड्दा यस्तो देख्छ, यस्तो देख्छ। यहाँ पहिला मान्छे बस्थ्यो कि क्या हो यस्तोमा। एन्टिना छ त टिभीको। यहाँ अलिक कस्तो फोहोर क्या, माथिबाट ढलहरू आउने रहेछ यहाँ चाहिँ। यस्तोमा त डर पनि लाग्छ मलाई त। जाँदैछु यो बाटो के हुन्छ यतातिर, कस्तो हुन्छ। फुलहरू छ क्या यहाँ टन्न फुलहरू मजाले देख्न सक्नुहुन्छ साथीहरू है। याहो, फुलै फुलको मौसम तिमीलाई। चराचुरुङ्गी कराइरहेछन् यहाँ। यस्तो फुल। ट्राइपोड लिएर आएको भए भिडियो बनाउनको लागि दामी रहेछ। परसम्म चाहिँ गइनँ ल म। सबै यस्तो छ, सबै यस्तै फुलहरू छ परसम्म। अलिकति बिहानै शीत हुन्छ भनेर यो वे हिँड्नुपर्ने भएको कारण म गइनँ। यस्तो छ। म बिहान सुतेको सुते, सुतेको सुते, अनि बिहान उठेर एकछिन एक्सर्साइज गऱ्यो है, पसिना पनि आउँदैन घरमा बसेर। अनि ठग्नु मन लाग्ने क्या, आफैले आफैलाई ठग्नु मन लाग्ने, अल्छी लाग्ने। अनि त्यही भएर नहुने रहेछ भनेर आज चाहिँ म हिँडेको। अनि हिँड्दा त यति आइसक्यो नि, यो यति बाटो आएँ, यहाँ यस्तो वेदरहरू, यस्तो राम्रो राम्रो फुलहरू देख्न पायो, कति रमाइलो भयो। त्यही भएर बिहान चाहिँ हिँड्नुपर्ने रहेछ है। बिहानको माहौलसँग रमाउनलाई, बिहानको प्रकृतिहरूसँग रमाउनको लागि चाहिँ हिँड्नुपर्ने रहेछ साथीहरू। यस्तो रमाइलो कहाँ देख्न पाइन्छ र, होइन? मलाई त चाहिँ यहाँ समुद्र छेउछाउतिर आएँ। एकदमै आजको भ्लग चाहिँ रमाइलो भयो मेरो लागि चाहिँ होइन। अब हेर्ने हजुरहरूको लागि चाहिँ कस्तो हुन्छ थाहा छैन। एकदमै बबाल छ, यहाँ समुद्र नजिकै आएको छु म। भ्लगिङ पनि गरेँ, पनि बनाइसकेँ। अनि मेरो टिकटक आइडी हो मगर अफिसियल 100, हजुरहरूले गएर टिकटकमा पनि हेर्न सक्नुहुनेछ है। ल अब म फर्केँ यताबाट चाहिँ म फेरि यही यस्तै खालको वेबाट हिँडेर जान्छु समुद्रको छेउतिरबाट जान्न। प्रायः जसो मान्छेहरू यताबाट आएर यता फेरि फर्किँदा रहेछन् समुद्रको साइडबाट, तर म चाहिँ यही बाटो मन पर्यो होइन, यही बाटो फर्किन्छु। आफ्टर 1 इयर पछि हिँडेको बाटो हो नि त, तर त्यतिखेर यो थिएन बाटो चाहिँ यस्तै टाइपको हो, यहाँ थिएन। अनि अहिले हिँड्दैछु, एकदमै माहौल दामी छ, दामी बबाल छ। हिँड्दैछु, दुईवटा तिनवटा टिकटक पनि बनाइसकेँ। अनि चाबी पो खस्यो क्या, फेरि घर पुगेपछि चाबी छैन भने त बर्बाद हुन्छ त मान्छेलाई। रमाइलो छ माहौल होइन। टिकटक बनाउनलाई चाहिँ ट्राइपोड नभएर हो या, ट्राइपोड भएको भए दामी हुन्थ्यो। अब जाँदैछु। ल आज चाहिँ लास्टै रमाइलो भयो है, यसो टिकटक पनि बनाइयो, फ्रेस पनि भयो, निकै हिँडियो। अब म घरतिर फर्केँ। अब यहाँको सनलाइट पनि सनसेट पनि निकै पर आइसक्यो, उज्यालो भइसक्यो निकै नै। बिहान अलि मिरमिर मिरमै हिँडेको होइन। अनि आजको भ्लग चाहिँ एकदमै रमाइलो अनि रोमान्टिक, अनि म एक्लै भए पनि बबाल दामी भयो है। त्यही भएर अब यहाँ पनि एउटा दामी ट्राइपोड रहेछ टिकटक बनाउनको लागि। बाहिर हिँड्दा चाहिँ साथीहरू टिकटक बनाउने ट्राइपोड चाहिँ यस्तै हो है, फेरि यस्तै यस्तै हो। त्यही भएर रमाइलो छ। दुई तिनवटा टिकटक पनि बनाएँ अनि भिडियो पनि टक्क खिचिहालेँ। म एकचोटि राउन्ड तरिकाले घुम्छु। एकदमै रमाइलो भयो आजको माहौल। अनि ब्याकग्राउन्ड सबै यस्तो छ, माथि आकाशमा यस्तो टक्क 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 अरे क्या फेरि। ल अब जाँदै गर्छु, निकै छ बाटो है। फाइनली म फर्केर आएँ। अनि यहाँ पछाडि चाहिँ स्विमिङ खेल्नेहरूको लागि चेयरहरू राखिदिएको रहेछ यो होटलले। अनि रमाइलो भएको रहेछ। दिउँसो पनि मजा हुनेवाला रहेछ समुद्रको साइडमा। म दिउँसो चाहिँ घाम बढी लाग्छ अनि त्यही भएर निस्किँदिनँ। रमाइलो भयो आजको भिडियो समग्रमा। प्रायः जसो हजुरहरूले अब मर्निङ वाकको भिडियोहरू देख्न सक्नुहुनेछ, हेरेर सपोर्ट गर्नुहोला मेरो भिडियो। अनि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्दै आजको लागि यति नै। Bye bye, see you tomorrow.